नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन हामीले विज्ञान, गणित लगायत सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ र सामान्य ज्ञान सम्बन्धी सामग्रीहरू आज हामीले खरदार लगायत लोकसेवा उपयोगी नासु तथा अधिकृतलाई सम उपयोगी हुने एमसिक्यू म्याथ सम्बन्धी एमसिक्यू अर्थात् यो एक फर्स्ट पेपरको लागि चाहिँ यो आइक्यू टेस्टको रूपमा आउँछ। जुन प्रश्न हामीले यसमा त्यही प्रस्तुत गर्ने प्रयास गरेका छौँ। साथीहरू, हाम्रो भिडियो कस्तो लागेको छ कृपया लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको प्रश्नबाट। म्याथ सम्बन्धी एमसिक्यू स्पेसल पार्ट 1 रहेको छ आजको भाग र प्रश्न 1 मा रहेको छ, चारजना मानिसले 8 दिनमा गर्न सक्ने काम 8 दिनमा गर्ने काम 8जना मानिसले जनाले कति दिनमा गर्न सक्छन्? हामीलाई थाहा छ चारजना भनेको पहिलो म्यान 1 राखौँ र दोस्रोमा हामीले 2 दिनलाई चाहिँ एम, पहिलो दिनलाई एम डी वान र पहिलो जति मान्छे छन् त्यसलाई एम वान राखौँ। त्यस पछाडि दोस्रोमा हामीले दोस्रोको लागि चाहिँ डी वान, डी टू र डी एम टू राखेका छौँ र यसो गर्दा एम यसको सूत्र अनुसार अब चारजना पहिले 4 इन्टु 8 इक्वल टु 8 इन्टु D two हुन्छ। त्यसै गरी गर्दै 32 हुन्छ। 32 चारले भाग गर्दा 4 एन्सर आउँछ, 8ले भाग गर्दा 4 आउँछ र यसको एन्सर भनेको 4 दिन हुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, राम, हरि र कृष्णले कुनै काम क्रमशः 20 दिन, 30 दिन र 60 दिनमा गर्न सक्छन्। यदि तिनैजना मिली सो काम गर्दा कति दिनमा गर्न सक्छन्? यसको उत्तर छ हामीलाई रामले गर्ने दिन 20 दिन, हरिले गर्ने 30 दिन, कृष्णले गर्ने 60 दिन। यसको एलसिएम अर्थात् यसको पुरा काम चाहिँ कति हो त 60। एक दिनमा उनीहरूले 60 काम, जम्मा 60 काम हुन्छ यसको एलसिएम र एलसिएम 60 हुन्छ। अनि यतापट्टि हरिले त्यही काम, रामले 3 क्यापेसिटी कति छ 3 छ र त्यसको हरिको 2 छ र कृष्णको 1 छ र जम्मा काम यिनीहरूले एक दिनमा कति गर्न सक्छन् भन्दा 6 काम गर्न सक्छन्। अत तिनजनाले 6 काम एक दिनमा गर्न सक्छन्। सो काम 3 काम तिनजनाले, सरी तिनजनाले हुनु पर्ने 3 काम भएछ, तिनजनाले एक काम 60 दिन इक्वल टु 60 दिन बाई 6 दिनमा गर्न सक्छन्। अर्थात् 7 6 एक दिनमा यिनीहरूले 6 गर्छन्, 6ले भाग गर्दा 10 दिन हुन्छ र यसको एन्सर 10 हुन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ, 8जना मानिसले एउटा टुक्रा जमिन 24 दिनमा खन्न सक्छन् भने सोही काम 12 जनालाई कति दिन लाग्ला? यसको चाहिँ हामीले अघि नै भन्यौँ M1 1 2 M1 D1 equal to D1 sorry D2 into M2 हुन्छ। यो सूत्रलाई सर्ट तरिकाले गरेको छ। 24 इन्टु 4 सरी 8 र भागा 4 12 गर्दा यसमा चाहिँ 16 दिन एन्सर आउँछ। त्यसै गरी 4 नम्बरमा रहेको छ, 16लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? अब हामीले यसको सही उत्तरले गर्न गइरहेका छौँ। वास्तविक वृद्धि कति भयो त 20 माइनस 4 अर्थात् 4 चाहिँ वास्तविक वृद्धि हो सङ्ख्या। त्यसै गरी सो 4लाई वास्तविक वृद्धिलाई माथि राख्ने र पहिलेको मूल्यलाई चाहिँ तल राख्ने, पहिलेको सङ्ख्यालाई तल राख्ने अनि 100ले गुणा गर्ने गर्दाखेरि 16लाई 4ले 16लाई भाग गर्दा कति हुन्छ 4 चौको 16 4 आउँछ र 4ले फेरि 100लाई भाग गर्दाखेरि 25 आउँछ र यसको उत्तर भनेको 25% हुन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आगामी दिनमा हामीले म्याथ सम्बन्धी अन्य पाठहरू पनि लिएर आउनेछौँ। तपाईँहरूकै प्रतिक्रियाको आशमा प्रतिक्रियाले कस्तो जनाउनुहुन्छ त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ। राम्रो लाग्यो भने राम्रो भनिदिनु होला र यो भिडियो यस्तो खालको भिडियो छ तपाईँलाई आवश्यक छ या छैन त्यो पनि कमेन्ट गरिदिनु होला। साथी, मैले यो प्रश्न 2072 साल म्याथ सोधिएको प्रश्न प्रस्तुत गरेको हुँ। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनु होला। हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। हामीले खरिदार विशेष विज्ञान र लिखित परीक्षा उपयोगी सामग्रीहरू पनि प्रस्तुत गरेका छौँ। साथीहरू, हाम्रो भिडियो कस्तो लागेको छ कृपया लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। आजको यस प्रसारणबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।